भन्ने गर्थे, यिनीहरू त नयाँ मान्छेहरू हुन्, के थाहा छ र यिनीहरूलाई भन्थे। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूबाट हेरेर पुराना सांसदहरूले सिकिरहेका छन् कि सांसद त यस्तो पो हुनुपर्ने रहेछ, सांसदको कर्तव्य यो रहेछ, अधिकार यो रहेछ, यसरी काम गर्नुपर्ने रहेछ, विधेयकहरूमा यसरी छलफल गर्नुपर्ने रहेछ, यसरी कानुन बनाउने काममा सघाउनु पर्ने रहेछ भनेर आज भर्खरै गएका हाम्रा सांसदहरूलाई हेरेर जिन्दगीभरि संसदमा बसेकाहरूले सिकिरहेका छन् र मलाई गर्व छ। र त्यो माहौल बनाउनमा चितवनले मद्दत गर्यो। यो माहौल चितवनबाट सुरु भएको थियो, जहाँ एउटाले पनि जित्ला कि नजित्ला भनेर देशले शङ्का गरेको बेलामा चितवनले सर्वाधिक बहुमत दिने सङ्केत गर्यो र देशैभरिबाट 20-20 जना बोकेर हामी संसदमा गयौँ। र हाम्रा सांसदहरूबाट कुनै एउटा चिज गलत भए, हाम्रा सांसदहरूले कुनै गलत सन्धि सम्झौतामा हस्ताक्षर गरे, हाम्रा सांसदहरूले कानुन निर्माणमा कहीँ कतै चुकेछन् भने म त्यसको जवाफदेही हुन तयार भएर बसेको छु। र हामीले मन्त्रालयहरू सम्हाल्दा प्रत्येक दिन त्यहाँ आएका विषयहरूलाई हामीले जसरी काम गऱ्यौँ, रातारात परिवर्तन भएको छ। आज यहीँका माछा किसानहरूलाई सोध्नुहोस् कि गृह मन्त्रालयमा हामीले काम गर्दाखेरि उहाँहरूलाई के भएको थियो। आज जुत्ता व्यवसायीहरूले नेपाली जुत्ताको प्रदर्शनी गरिरहँदा हिजो त्यहाँ आउनुभएको थियो, उहाँहरूलाई सोध्नुहोस् कि उहाँहरूको हितका लागि कालोबजारी रोक्नका लागि हामीले गृह मन्त्रालयबाट के काम गर्यौँ। किसानहरूलाई सोध्नुहोला, त्यसै गरी पोल्ट्री व्यवसायीहरूलाई सोध्नुहोला कि हामीले रातारात एकैछिनमा कसरी काम गर्यौँ। त्यसकारणले काम गर्ने मान्छेको लागि बहाना चाहिँदैन। हामीले पदमा पुगेर त्यो पदको दुरुपयोग कहिल्यै गरेनौँ। हामीले त्यहाँ आफ्ना मान्छेहरू भर्ना गर्ने काम कहिले पनि गरेनौँ। सरकारी कोषको एक सुका पनि हामीले खर्च गरेनौँ र इमान्दारीपूर्वक काम गर्दा 30 दिनमा जुन रिजल्ट निस्क्यो त्यो रिजल्ट आम जनता सामु स्पष्ट छ।
हिजो फोन नउठाउनु त्यो भनेपछि मैले फोन गरेँ होइन, भोलि कार्यक्रम छ भनेर।
त्यसैले गर्दा राजनीतिक निर्णयहरूको असर आज देखिँदैन, धेरै पछि देखिन्छ।
बाहिर।
अन्य निर्णयहरूको हकमा आम सर्वसाधारणले हेर्न सक्ने, बुझ्न सक्ने निर्णय गरेर आएको छु र कहीँ कतै तपाईँहरूले शङ्का उपशङ्का गर्नुपर्ने कारण छैन। हामीले जिताएर पठायौँ, यो पदमा गयो कि कसैको पछि लाग्यो कि यो तपाईँहरूलाई मनमा लागेको हुनसक्छ। यो भाष्यबाट बाहिर निस्किन जरुरी छ, किनभने राजनीतिक यात्रामा अगाडि बढिसकेपछि गन्तव्यमा पुग्नु अगाडि बाटोमा आएका अप्ठ्याराका आधारमा मान्छेलाई बाटोमा कोही लड्यो भने यो लडेछ भनेर यसलाई यो अब उठ्न सक्दैन भनेर कसैले खिसीटिउरी गरेका हुन सक्दछन्। तर गन्तव्यमा नपुगिकन हामी चुपचाप बस्दैनौँ। लड्छ, हिँड्न खोज्ने मान्छे, अगाडि बढ्न खोज्ने मान्छे लड्छ, मान्छे नलड्ने होइन, तर लडेर धुलो टकटकाएर उठेर फेरि अगाडि बढ्न सक्ने साहस छ कि छैन त्यो हेर्ने कुरा हो। हामी धुलो टकटकाएर अझ अगाडि बढ्नको लागि मजबुत भएर यहाँहरू समक्ष आएका छौँ। त्यसैले सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हिजोको साथका लागि धेरै धन्यवाद दिन चाहन्छु। जस्तो मान्छे हिजो तपाईँले पठाउनु भएको थियो, म त्यस्तै अझ सुदृढ भएर, अझै बलियो भएर, अझ आफ्ना जालहरू, आफ्ना काँडाहरू, आफ्ना तारहरू, बाँधिएका डोरीहरू सबै पन्छाएर उम्किएर जस्ताको तस्तै अझ बढी विशुद्ध रूपमा तपाईँहरू समक्ष आएको छु। र मलाई विश्वास छ, जुन विश्वास हिजो मैले प्राप्त गरेको थिएँ, जुन माया मैले हिजो प्राप्त गरेको थिएँ र सिङ्गो पार्टीले प्राप्त गरेको थियो, त्यो अझ मजबुत हुनेछ। हामीले चितवन 2 मात्र होइन, तनहुँ र बारामा जुन ढङ्गले अब निर्वाचन गर्न गइरहेका छौँ त्यसको सङ्केत पनि तपाईँहरूले पाइसक्नु भएको छ होला कि कस्ता साथीहरू हामीसँग जोडिने क्रममा हुनुहुन्छ भनेर। यो एउटा बल जस्तो रहेछ, मलाई बजारे भनेर भैँमा फुत।